थिइन्। उमेर भर्खर 15 पुगी 16 टेक्न लाग्थिन्। तर्क न वितर्कले थिइन्, मिठो बोली बोल्थिन्। हे मनमाया चञ्चले चिटिक्क चञ्चले चिटिक्क साथीसँग हिँड्दैथिन् एक दिन।
आज त क्या रमाइलो भयो है मनमाया आर्य। सबैभन्दा रमाइलो त मेरो फर्स्ट टिचरै सरले 10 मिनटसम्म कुखुरा बनाउँदै होइन।
चुप लाग तिमीहरू, बिचरा यो सोल्जरलाई खच्याएर तपाईँहरू उस्तै थिएस् क्या।
अरू कुरा नगर न मनमाया, आज यो कुखुरा बनेको थियो नि, अन्डा बनेको बारेमा सोध न।
अझ हाँस्दी रहेछ हेर्न, तेरै कारणले त हो नि आज सबै साथीहरूको अगाडि कुखुरा बन्नु परेको। अझ नचाहिने त्यो दुई पैसाको दाँत देखाउँदै रहेछ।
चुप लाग तिमीहरू। बरु भाइ मलाई त्यो सरको क्यारिकेचर गरेर सुनाइदियो न, क्लास मनपर्छ क्या भाइ, सुनाइदेऊ न
गर्दिनँ म, सक्दिनँ।
प्लिज क्या भाइ, प्लिज सुनाइदेऊ न भाइ प्लिज।
गर्दैन गर्दैन, अबदेखि गर्दैन बरु उठबस गर्नु।
ल ल ल भनिहाल्यो, फेरि हाँस्ने चाहिँ होइन नि बिचमा, म त छाडेर जान्छु, हाँस्न चाहिँ पाइँदैन नि।
ल ल हस्।
ल मेरो ब्याग समाइदियो। Good morning class.
Good morning sir.
सबैजनालाई सन्चै हो?
सन्चै हो।
अनि हामीले हिजो के विषय पढेका थियौँ रे, जुन सामाजिक समस्या। अब सामाजिक समस्या भनेका चाहिँ के रहेछन् त? जस्तै जागर सिकाएर हल्ला गर्नु, मानिस मानिस भेदभाव गर्नु र दाइजो प्रथा। तिमीहरूले नसरे होइन अघि नै बिचमा किन हाँसेको फेरि? ल्याऊ मेरो ब्याग, म घर जान्छु।
ल ल ल ल जा बाई।
तिमीहरूसँग कहिले पनि नसक्ने भयो, जहिले नि हाँसेको छ हाँसेको छ, न क्लासमा बस्दा राम्रोसँग पढ्न दिन्छ न बाटोमा हिँड्दा। ल बाई, भोलि भेटौँ।
बाई। ल ल मनमाया त पनि जा, तेरो पनि जाने गर्दै त म घर जाने गर्दैछ। बाई।
ल ल मनमाया भाइ। ओइ पुष्पा, के बेलुका म्याथ होमवर्क गर्न घरमा आइज है।
ल ल।
आम्मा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 , हलक्का गरेछ नि केटा।
त्यही भनेको यो बढ्ने कुरा छोड्दै केटा, राम्री चाहिँ असाध्यै राम्री उठ्यो। अब पैसा लागेपछि यस्तै हो।
लो लो लो, यिनीहरू के हुन् फेरि?
खै कि हामीले फकाउँछ भने रोकी, चिन्ता नले, हामी फकाइहाल्छौँ नि। तर ए यहाँ होइन क्या, उता होइन, यता फकाउँदा होइन केटा? आइज आइज ल, आइज।
हो हो, हामीले उता लगेर फकाइहाल्छौँ नि। आऊ न, आऊ आऊ।
म मेरो बाबालाई भन्छु।
ल, यस्तो कुरामा बाबालाई भन्छन् त, त बोकेर राख्नुपर्छ।
तेरो ए भागी त केटा, होस् भागोस्,
फेरि अर्को चान्स दिउँला नि,
अँ अर्कोचोटि छोड्नु फेरि।
टिकट छोड्नु चाहिँ।
तर आज बाघको शिकार उम्केर भाग्यो केटा।
ल छोड्नु।
जाउँ। ल जाउँ।
16 वर्ष उमेरैमा मै पनि थिएँ ठुलो। अहिले त बुढो भइएछ।
के गर्नु अब, यस्तै त छ। ए मम्मा आमा, पानीले खाउँ। कहाँ गयो कुन्नि गर्मीमा? पानीले न सुनेन क्या हो? ओ मम्मा काम
आए आए।
कहाँ कहाँ हो?
लिनुहोस् पानी।
कहाँ गएको थियो अहिलेसम्म?
घरमै त थिएँ नि।
घरमा भएको मान्छे बोलाएको तिमीले नि त।
अब के गर्नु, घरको काम जति गरे नि सकिने होइन क्यारे। उता धारामा भाँडा त्यत्तिकै छन्। अरे यो घरको काम पनि कहिल्यै नसकिने भयो। होइन, आज यो मनमाया पनि कहाँ गयो हो?
आयो भने नि।
अहिलेसम्म स्कुलबाट पनि आउँदैन।
होला, सरले पिट्यो होला नि अब।
मास्टर नि चाहिने रहेछ यो गर्दैछ। एउटा आएर हिँड्यो।
त्यो पानी लिएर गयो हेरिदेऊ त।
रिसाउनु भएन भने एउटा कुरा भनौँ?
के कुरा हो भन्न भन।
अब त छोरी पनि ठुली भइसकी, यसो विचार पो गर्ने हो कि? फेरि छोरी मान्छेको इज्जत एकपटक गएपछि फर्किँदैन क्यारे।
त्यो त हो है, छोरी मान्छे इज्जत भनेको के त कपडा लगाए त दाग जस्तै हुन्छ, जुन परैबाट छर्लङ्ग देखिन्छ। सोच्नु पर्ला अब,
यसो केटा पो खोज्ने हो कि?
विचार गर्नु पर्ला अब।
फेरि भर्खर त 9 कक्षा पढ्दैछे।
कति पढ्ने हो 9 कक्षा भन्दा त्यही भाँडै माझेर बस्ने त हो नि आखिर।
ल ल, तपाईँलाई जे गर्न मन लाग्छ गर्नु।
ल
ए काम पनि कति गर्नु, सारा काम गऱ्यो।
उहाँको गेट तिहारको के छ परेसान?
हो
गेट हेर्नु मान्छे कहिले जाने हो?
आउनु अँ।
भोलि जाने।
मनका कुरा मनभित्र खुम्चाउनु हुन्न, न्याय माग्न कसैसँग डराउनु हुन्न। आफ्ना कुरा आफ्नालाई भन्ने गर्नुपर्छ। पिर पीडा बाँड्यो भने मन सन्चो हुन्छ, मन स्वस्थ भयो भने तन स्वस्थ हुन्छ। मनका पीडा सुनाएमा पीडा पखालिन्छ। हे
आत्महत्या होइन है विकल्प, होइन है विकल्प, जीवन जिउन गरौँ है सङ्कल्प, सुन्दै गर है, सुन्दै गर है, भएको समस्या भन्दै गर है, सुन्दै गर है, भएको समस्या भन्दै गर है।
सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, एउटा कुरा सुनाउँछु आज सबैलाई। मनका पीडा सुनाउने कोही नभएमा गीत बन्नु, कथा लेख्नु, तिमी कवि बन्नु, साथीभाइ परिवारमा आफ्नो कुरा भन्नु, एक बाटो जोही बाटो जसलाई माया गर्नु। हे।
आत्महत्या होइन है विकल्प, होइन है विकल्प, जीवन जिउन गरौँ है सङ्कल्प, सुन्दै गर है, सुन्दै गर है, भएको समस्या भन्दै गर है, सुन्दै गर है, भएको समस्या भन्दै गर है।
मर्दिनँ म, म किन मर्ने? मर्दिनँ। गल्ती उनीहरू गर्छन्, सजाय मैले भोग्ने। यो सब मैले मेरो मनको कुरा खोल्न सकिनँ, कसैलाई भन्न सकिनँ, मैले आफ्नो मनको कुराहरूलाई सुनाउन सकिनँ। त्यस कारणले गर्दा आज झन्डै मर्दिनँ म। यहाँ मनमाया म मात्र होइन, यो समाजमा म जस्ता धेरै मनमायाहरू छन् जसले आफ्नो मनका कुरा भन्न सकिरहेका छैनन्। आज म ती सबै मनमायाहरूको प्रतिनिधित्व गरेर बोल्दैछु। अब म अन्यायको विरुद्ध लड्छु। अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो पाप हो। अब म सहन्न। हामी परिवार, समाज, विद्यालय कहीँ पनि सुरक्षित छैनौँ। के हामीलाई सुरक्षा, हामी सुरक्षित बस्न पाउनु हाम्रो अधिकार होइन? हामीलाई सुरक्षा दिनु तपाईँहरूको दायित्व होइन?
ओ मनमाया, के छ? होइन त आज
कति सहनु हो मैले, कति सहनु?
के भयो खै?
मेरो ठाउँमा तेरो दिदीबहिनी, तेरो आमालाई भेटेको भए तैँले यस्तै बिहेभ गर्थिस्।
के भयो मनमाया, के भयो? के भयो रे?
मनमाया के भयो?
के भयो रे?
भन के भयो मनमाया?
यसले मलाई स्कुलबाट, घरबाट जताततै बाटोमा भेटे पनि यौन दुर्व्यवहार गर्न खोज्यो। अब म सहन्न।
मनमाया तैँले ठिक भनिस्। त्यसैले हामीले अन्यायको विरुद्ध आवाज उठाउनै पर्छ।
अब यसलाई म पुलिस थानामा लैजान्छु। आऊ तपाईँ।
हामीले समस्यालाई जहिले पनि समस्याको रूपमा मात्र देख्छौँ, समस्यालाई समाधान गर्ने उपाय खोज्दैनौँ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान गर्ने उपाय पनि हुन्छ।
मेरो नाम लक्ष्मण थामी हो।
नमस्कार, म मुकेश थामी।
नमस्कार, मेरो नाम मनिषा थामी। नमस्ते, मेरो नाम लक्ष्मी थामी। नमस्कार, मेरो नाम सुषमा थामी। नमस्ते, मेरो नाम लिली थामी। नमस्कार, मेरो नाम लिलिसा थामी। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी थामी।
नमस्कार, मेरो नाम सुषमा।
उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ अनुमाया थामी।
नमस्कार, म ज्ञान खड्का।
उपस्थित हुनुभएका सम्पूर्णमा दस औँला जोडी नमस्कार, मेरो नाम चाहिँ मन्दिरा थामी।
तपाईँहरू सबैजना उपस्थित हुनुभएकोमा मेरो नमस्कार। मेरो नाम रोजिना थामी।